हेलो, मेरो नाम चाहिँ रेखा तामाङ हो होइन। अहिले म फिलहाल मिरिक कलेजमा पढ्दैछु र अब यो सेफ्टीको बारेमा कुरा गर्दाखेरि चाहिँ अब कलकत्तामा जुन यो डक्टरको रेप केस भइरहेको छ होइन, अब त्यस्तै अब हामीलाई हुनु त हामी अब यहाँ छेउकै भए पनि अब हामीलाई कोही बेला मास्टर्सहरू गर्नु टाढो जानुपर्छ होइन, त्यति बेला हामीलाई अनसेफ फिल हुन्छ। अब अहिले डक्टरहरू जस्तो अब उनीहरू आफ्नै जग्गामा सेफ छैन भने अब हामी यहाँदेखि अलिकति तल सिलगढी झऱ्यो भने पनि अस्ति जुन सिलगढीमा पनि माइनर रेप केस भयो होइन, त्यसको अब सिलगढीमा त्यस्तो हुँदैछ भने अब यो मिरिक पनि अब बेसी टाढो छैन नि त सिलगढीदेखिको होइन। सो हामीलाई पनि अब सेफ फिल हुनु त हुनु भएको छैन अहिले चाहिँ। जसरी अब हामी अहिले किन सिलगढीमा हुँदैछ भने मिरिकमा हुँदैन भन्ने कुरो छैन नि त। अब अहिले मिरिकमा भएको छैन तर मिरिकमा हुनु पनि टाइम लाग्दैन, किनकि अब सिलगढी बेसी टाढो होइन हाम्रो यहाँ मिरिकदेखिको होइन। अब जस्तो हामी पढ्नुको लागि कलकत्ता जान्छौँ, दिल्ली जान्छौँ, किनकि यो त धेरै टाढो हो नि त हाम्रो जग्गादेखिको। सो अब हामीलाई चाहिँ के हुन्छ भने एउटा केटी मान्छे हो, हामीलाई हुनु त सानोदेखिको सेफ्टी त सिकाइरहेको हुन्छ, कस्तो हुन्छ सेफ्टी भन्ने कुरो होइन, अब हामीलाई कसरी आफ्नो सेफ्टी गर्नुपर्छ भनेर सिकाइरहेको हुन्छ। तर पनि अब यस्तो केसेसहरू धेरै बढेर चाहिँ अब हामीलाई चाहिँ अझै अनसेफ फिल हुनु थालेको छ होइन।
मेन चाहिँ अब कुरा गरौँ आफ्नो प्लेस।
हजुर।
तपाईँहरू आफ्नो प्लेस जहाँनिर हुनुहुन्छ, तपाईँ मिरिकको हुनुहुन्छ नि त, तपाईँहरू यो ठाउँमा सेफ लाग्छ कि लाग्दैन?
मिरिक त मलाई चाहिँ अब जति सक्दो लाग्छ सेफै छ होइन, तर अब फिलहालमा चाहिँ अहिले हिल्स एरियातिर ड्रग्सको उयो बढेकोले चाहिँ हल्का अनसेफै फिल हुन्छ, म चाहिँ त्यही भन्न चाहन्छु।
मेन
अब के भन्छ अहिले फिलहालमा अनसेफ फिल भनेको चाहिँ मिरिकमा मलाई जति सक्दो लाग्छ जुन त्यहाँ एउटा इलेक्ट्रिसिटीको अफिस अगाडि छ, मैले चाहिँ त्यहाँ देखेको छु, किनकि त्यहाँ केटाहरू जहिले बसेर उनीहरूको अब I don't know तर उनीहरूले अब के गरिरहेको हुन्छ, तर यङ केटाहरू हुन्छ, अब जस्तै अहिलेको यङ जति सक्दो लाग्छ अहिले त यङ केटाहरू बिग्रिरहेको हुन्छ होइन। अब यो केसहरूलाई चाहिँ अलिक घटाउनु, अलिक कम्ती नै गर्नुपर्छ। जस्तो यो ड्रग्सको केसहरू हुन्छ होइन, अब युथहरूलाई एउटा राम्रो बाटो देखाउनुको लागि गर्नुपर्छ।
तपाईँको भनाइ चाहिँ मतलब नराम्रो चिजमा फसिसकेपछि उनीहरूले त्यो गर्नु बेर पनि लाउँदैन भने अनसेफै हो है।
हजुर। हजुर, हजुर। हजुर, अब जस्तो यो अनसेफै हो नि त, किनकि अब ड्रग्सको केसमा पछि त उनीहरूलाई थाहै हुँदैन नि त उनीहरू कुन चाहिँ उयसमा हुन्छ होइन, उनीहरूको माइन्डै आफ्नो जग्गामा भएन पछि त उनीहरूले केही गर्नु पनि बेर लाउँदैन नि त। म चाहिँ त्यही भन्न चाहन्छु।
रिन्सु तामाङ हो, म यहाँ मिरिक डिग्री कलेजको हो, म फर्स्ट इयरमा पढ्छु। अन्त अब त्यो कलकत्ताको अब डक्टरको त्यो उयो भएको थियो, अब हामी पनि अहिले उयो गर्दैछौँ सबले अब र्यालीहरू यता मिरिककोहरूले। त्यहाँदेखि अब हामीलाई पनि यता त्यस्तो सेफ त लाग्दैन, अब एक्लै हिँड्न पनि अब डर लाग्छ है। अब पुलिसहरू त हुनुहुन्छ, अब झट्टै त आउनु सक्नुहुँदैन। त्यसैले अब कहीँ जानु पनि साथीहरू नै अब चाहिन्छ है। अहिले अब एक्लै हिँड्नु अब साह्रै हुन्छ है। अब बाटोतिर राम्रो पनि हुनुहुन्छ, अब कसै त कसै अब राम्रो हुँदैन, त्यो त अब हामी देखेर याद अब चाल पाउँदैनौँ नि त।
नाम श्रेया छेत्री र म मिरिक कलेजको स्टुडेन्ट। योपालि मेरो फर्स्ट इयर हो है। हजुर, सेफ त छैन अहिलेको जेनेरेसनमा होइन, सबै अब कता कता हिँड्नुपर्छ एक्लै, सबै मान्छे एउटै हुँदैन।
राई, म चाहिँ यहाँ मिरिक कलेज पढ्दैछु। अहिले म फर्स्ट इयर हो। अनि त्यो अस्तिको घटना देखेर चाहिँ अब हामीलाई यस्तो लाग्न थाल्यो कि अब मिरिकमा पनि अब त्यो घटना घट्ने छ, अब हामी त्यस्तो सिचुएसनहरू आउँछ होला भनेर लाग्दैछ। अनि यहाँतिर धेरै बाटोहरू सुनसानहरू छ, जस्तो आलेमाथिको रोड त्यो एकान्तमा छ, कोही बेला एक्लै आउनुपर्छ त्यो बाटो, फेरि त्यहाँनिर केही दुर्घटना हुन्छ भनेर अब मनमा अलिअलि डर त हुन्छ, तर पनि अब।
अहिलेसम्म त्यस्तो कुनै सिचुएसन छ जहाँ चाहिँ तपाईँले अनसेफ फिल गरेको मिरिकमा कुनै प्लेसमा कुनै सिचुएसनलाई एन्काउन्टर गर्नुभएको छ, नराम्रो सिचुएसनहरूलाई जहाँ चाहिँ केटाहरू पछि परिरहेको अथवा कुनै पनि यस्तो?
मलाई त्यस्तो त भएको छैन, तर पनि अब त्यो घटनाहरू देखेर त अब मनमा डरहरू हुन थाल्यो। अनि भन्नुपर्दा फेरि एकान्त जग्गामा छ, कोही बेला हामीलाई हिँडेर आउँदाखेरि ट्याक्सी पाउने पाउने छैन, केटाहरू बाटो बाटोतिर बसिरहेको हुन्छ। कोही बेला केटाहरूको पनि अब कोही बेला ड्रग्सहरू खाने हुन्छ, उनीहरूको नियत राम्रो हुन्छ हुँदैन त्यो त हामीलाई थाहा हुँदैन। अन्त भन्नुखेरि चाहिँ अब हामीलाई त मिरिकमा सेफ फिल नै लाग्छ अब।